हेलो हरामखोर, welcome in the FIFA World Cup 2026। आयो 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 भन्दा भन्दै आइ नै सक्यो। Less than 200 days left to happen FIFA World Cup 2026 that is going to happen in three countries. First time in the history of World Cup, USA, Canada and Mexico. फर्स्टचोटि world कपको हिस्ट्रीमा फर्स्टचोटि तिनवटा देशमा हुन गइरहेको छ यो 2026को वर्ल्ड कप। एउटा नयाँ रेकर्ड त तिनवटा देशमा हुने भनेर राख्यो, अनि एउटा अर्को रेकर्ड भनेको 32वटा टिमदेखि 40वटा टिम बनाएको छ हरामखोर यो पालिको वर्ल्ड कपमा। पहिला 32वटा हुन्थ्यो, अहिले 48वटा छ। सो यसले गर्दाखेरि म्याचेस बढ्यो, म्याचेस बढिसके पछाडि कन्ट्रीहरूलाई फाइट गर्नको लागि अभियसली म्याच बढिसके पछाडि फाइनलमा पुग्नको लागि गाह्रो भयो नि त। सो पार्टिसिपेटिङ नेसन्सलाई चाहिँ गाह्रो हुन गइरहेको छ। हामी स्पेक्टेटर्स फ्यान्सहरूलाई चाहिँ एकदम क्रेजी मजा आउँछ गाइज। म्याचेस बढ्छ, म्याचेस बढिसके पछाडि जति बढ्यो वर्ल्ड कप 4 वर्षमा एकचोटि आउँछ, मजा अभियसली मजा आइहाल्छ नि। अनि आजको भिडियोमा बनाउँदिनँ थियो होला, बिजी टाइमको बावजुद पनि बनाउनु पर्छ जस्तो लागेर मैले बनाएको छु। सो हरामखोर प्लिज नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसक्नु भएको छ भने please thank you so much, thank you so much to everyone. Subscribe गरिसक्नु भएको छ भने भिडियोलाई चाहिँ एक लाइक गरिदिनु होला, मन पऱ्यो भने अवश्य पनि कमेन्ट गरिदिनु होला। आजको भिडियो चाहिँ मैले किन बनाउन चाहेँ भने आज राति 10:45मा FIFA World Cup 2026को ड्र हुन गइरहेको छ। कुन कुन कन्ट्रिज कुन कुन ग्रुपमा पर्छ, कुन कुन कन्ट्रिजले को कोसँग भिड्ने त्यो हुन गइरहेको छ, त्यो ड्र हुन गइरहेको छ आज राति 10:45मा अमेरिकाको वासिङटन डिसीमा। अफिसियली फिफाले आज अनाउन्स गर्छ ड्र। सो त्यो भएर पनि आजको रात क्रेजी हुन्छ guys. So don't miss it out. So यसैको थोरै अलिकति इन्फर्मेसन, अलिकति मैले जानेको बुझेको खोजेको कुरा इन्फर्म गराम भनेर कहाँ हेर्ने कसरी हेर्ने भनेर मैले यो भिडियो आजको भिडियो बनाउन चाहेको। सो प्लिज हरामको सब्सक्राइब है त। सो यो आजको रातको ड्र स्ट्रिमिङ ड्र लाइभ कसरी हेर्ने भन्नुहुन्छ भने फिफाको अफिसियली च्यानल युट्युब च्यानलमा स्ट्रिमिङ गर्ने भन्ने कुरा छ, त्यहाँ गर्छ होला। त्यहाँ गरेन भने फिफा प्लस भन्ने एप छ, सफ्टवेयर एप्लिकेसन छ, तपाईँले प्ले स्टोरमा एप स्टोरमा पाउन सक्नुहुन्छ, त्यहाँबाट डाउनलोड गरेर त्यहाँबाट पनि मजाले हेर्न सक्नुहुन्छ। सो फिफाको YouTube channel and FIFA plus app software दुईटा मध्ये एउटाबाट आरामसँगले यो ड्र हेर्न सक्नुहुन्छ। अझै पनि 6वटा कन्ट्री को कोले यो FIFA World Cup 2026 खेल्ने भनेर टुङ्गो लागेको छैन, यिनीहरूको प्ले अफ छ। सो जुन प्ले अफ चाहिँ मार्चमा होइन, मार्च कि अप्रिल, I guess March होला, मार्चमा हुन गइरहेको छ यिनीहरूको प्ले अफ चाहिँ। 6वटा कन्ट्री, युरोपको 4वटा एन्ड अरू कन्फेडरेसनको 2टा, यो 6वटा कन्ट्रिजको चाहिँ टुङ्गो अझै पनि लागेको छैन। टुङ्गो नलागे पनि फिफाले चाहिँ फर्मेट अगाडि नै बनाइसकेको छ, पट अगाडि नै छुट्याइसकेको छ। सो म तपाईँलाई अलिकति फिफाको वेबसाइटमा लान चाहेँ। See guys, the crazy FIFA World Cup trophy procedure for the FIFA World Cup 2026 final draw revealed. See guys the trophy and participating nation, यति बुनफान ग्राफिक्स छ नि। I love it, I love it. See guys this trophy, oh my god. Every फुटबलर्सको dream हुन्छ, एभ्री फुटबल खेल्ने मान्छेको प्रोफेसनलको ड्रिम हुन्छ होइन। एटलिस्ट आफ्नो कन्ट्रीको झन्डा वर्ल्ड कपमा जित्नु नजित्नु आफ्नो ठाउँमा छ, बट आफ्नो कन्ट्रीको झन्डा वर्ल्ड कपमा ड्रिम हुन्छ नि त। And that dream less than 200 आयो आयो 2022को सकेको अस्ति भर्खर जस्तो लाग्छ यार। सी गाइज, अलिकति म डिपमै जान चाहेँ। अन फ्राइडे, आज चाहिँ डिसेम्बर 5 आज हो। सो पार्टिसिपेटिङ नेसन्सहरूले चाहिँ आफ्नो बाटो फाइनलसम्म पुग्नको लागि को कोसँग भिड्ने, कहाँ कहाँ कस्तो भेट हुन्छ भनेर डिसेम्बर 5मा चाहिँ पार्टिसिपेटिङ नेसन्सहरूले चाहिँ find out their pathway. New York, New Jersey, Sunday 19 2026मा चाहिँ पार्टिसिपेटिङ नेसन्सहरूले चाहिँ कसरी फाइनलमा पुग्ने, कसरी चाहिँ ट्रफी उठाउने भनेर चाहिँ त्यसको ड्र आज हुन गइरहेको छ। प्रोसिड्योर आज हुन्छ वासिङटन डिसी, मैले भनिहालिसकेँ। अपडेटेड म्याच सेड्युलहरू चाहिँ सिकाइ चाहिँ अलिकति यो ध्यान दिनुपर्ने कुराहरू। आज कुन कुन ग्रुपमा कुन कुन कन्ट्री पर्छ त्यो थाहा हुन्छ। 12वटा ग्रुप्स हुन्छ, 48वटा नेसन्स, 12वटा ग्रुप्स, इच ग्रुप्समा 4वटा टिम, सिङ्गल प्ले म्याच, 4वटा टिम भएपछि 3टा म्याच खेल्नु पर्यो इच एन्ड एभ्री कन्ट्रीसँग। त्यो ग्रुपको 12वटा ग्रुप हुन्छ, 4वटा कन्ट्री, 3टा म्याच, एउटा ग्रुपको 3टा म्याच त्यो खेल्नु पर्यो। आज ग्रुप डिसाइड हुन्छ, बट कुन कुन ठाउँमा खेल्ने, कुन कुन कन्ट्रीमा खेल्ने, कुन कुन ठाउँमा खेल्ने, कुन कुन स्टेडियममा खेल्ने, कति बजे खेल्ने भनेर चाहिँ त्यो भोलि जुन डिसेम्बर 6मा आउँछ। आज चाहिँ ग्रुप छुट्टिन्छ है। अनि मैले भनिहालेँ with fewer than 200 days to go, FIFA 48 countries first time in a history, यो मैले भनिहालेँ गाइज। अनि अब अलिकति हेर्नुपर्ने FIFA World Cup 2026 final draw pots, pot 1, pot 2, pot 3, pot 4, 12वटा छ होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12वटा छ। पट 1मा कसरी राखेको छ भने पार्टिसिपेटिङ नेसनलाई राखेको छ एन्ड 1देखि 9 भनेको चाहिँ ऱ्याङ्किङको आधारमा राखेको छ। युएफए ऱ्याङ्किङ 1 2 3 4 5 6 त्यो आधारमा राखेको छ ऱ्याङ्किङमा। किन यो राखेको भन्दाखेरि पट 1कोले pot 2, pot 3, pot 4 यिनीहरूकै ग्रुपमा पर्छ। सो पट 1मा चाहिँ हायर ऱ्याङ्किङ छ। सो हायर ऱ्याङ्किङ चाहिँ ग्रुप स्टेजमा भेट नहोस् भनेर, ग्रुप स्टेजमै खतरा खतरा टिम भेट भयो भने क्वार्टर फाइनल, सेमी फाइनल, फाइनलमा मजा हुँदैन नि त। अनि फिफाले क्वार्टर फाइनल, सेमी फाइनल, फाइनलको टिकट, यो पालिको टिकट यस्तो हरामखोर राखेको छ फिफाले। सो हायर नेसन, खतरा खतरा नेसनको ग्रुप स्टेजमा भेट भयो भने अगाडि नै म्याच सकिन्छ, quarter final, semi final match crazy हुँदैन, टिकट बिक्री हुँदैन, सेल्स हुँदैन, फिफालाई घाटा हुन्छ।
त्यो भएर चाहिँ अलिकति पट वानमा चाहिँ हायर नेसनको राखेको छ। तिनवटा होस्ट नेसन भइहाल्यो, बाँकी 9वटा चाहिँ फिफा ऱ्याङ्किङ आधारमा राखेको छ। पट टूमा सिमिलर फिफा ऱ्याङ्किङ यसरी। सो अलिकति पट 1, पट 2, पट 3, पट 4को चाहिँ ग्रुप स्टेजमा चाहिँ चारवटा डिभाइड हुन्छ एन्ड 12वटा छ, 12वटाको चार चारवटा पट 1, पट 2, पट 3बाट चाहिँ यसरी ग्रुप डिसाइड हुन्छ। सो अर्जेन्टिना एन्ड स्पेन भेट हुँदैन, इङ्ल्यान्ड एन्ड ब्राजिल भेट हुँदैन, मजा हुँदैन नि त अगाडि नै भेट भयो भने फाइनल। यसरी राखेको छ कि फिफाले अर्जेन्टिना र स्पेन ग्रुप स्टेज टप गरेन भने, ग्रुप स्टेज टप गर्दै गऱ्यो भने अर्जेन्टिना र स्पेन फाइनल अगाडि भेट हुँदैन, इङ्ल्यान्ड र ब्राजिल, इङ्ल्यान्ड जर्मनी फाइनल अगाडि भेट हुँदैन ग्रुप स्टेज टप गर्यो भने। सो यसरी मिलाएको छ क्या फिफाले, किन मैले रिजन भनिहालेँ। अनि ड्र कसरी गर्छ त यहाँ हेरौँ अलिकति। पट वानमा मेक्सिको, क्यानाडा, युएसए होस्ट नेसनलाई राखेको छ। यिनीहरूको कलर्स डिफ्रेन्ट, बल्सहरू डिफ्रेन्स हुन्छ, किनभने यिनीहरूको पोजिसन, यिनीहरूको ग्रुप कहाँ पर्छ भनेर थाहा भइसकेको छ क्या। फिफाको एउटा नियम छ, होस्ट नेसनहरूलाई चाहिँ यसरी गर्ने भनेर फिफाले नियम बनाएको छ। A1 for Mexico, green बलमा A1, A1 भनेको ग्रुप ए को फर्स्ट पोजिसनमा मेक्सिको बस्छ। अर्को B1 for Canada, red ball, Canada चाहिँ ग्रुप बीको फर्स्ट पोजिसनमा बस्छ। अर्को D1 for USA blue ball, USA America चाहिँ ब्लू बलमा डी ग्रुपको फर्स्ट पोजिसनमा बस्छ। अनि अरू अरू पट वानको टिम्सहरू चाहिँ अरू अरू ग्रुप्सको टप पोजिसनमा बस्छ। अनि अरू पटको कन्ट्रिजहरू चाहिँ ड्र हुँदाखेरि कुन कुन ग्रुपमा बस्छ सिमिलरली प्लेस गर्छ फिफाले। अनि फिफाले फर्मेट नै बनाइसकेको छ। सी गाइज, फर्मेट यो पाथवेज क्रेजी छ, क्रेजी। यहाँ को पुग्ला त, को पुग्छ गाइज? नेपाल, हरामखोर कहाँ नेपाल यार, जो भी हो let's see, हामी हेरिन्छ, यही छ। अनि अरू अरू भनेको चाहिँ सिमिलरली त्यही देखाएको छ होइन। इच एन्ड एभ्री कन्ट्रिजको रिप्रेजेन्टेटिभ क्याप्टेनहरूलाई चाहिँ यहाँ राखेको छ फिफाले आफ्नो अफिसियली वेबसाइटमा, यिनीहरू नै देखेको छ होइन। मैले अलिकति एक्सप्लेन गरिहालेँ। पट 1, पट 2 होस्ट नेसन्सहरू चाहिँ ए, बी र डी ग्रुपमा छ एन्ड पट वानबाट ऱ्याङ्किङ अलिकति गरेको छ। अर्जेन्टिना स्पेन भेट हुँदैन, इङ्ल्यान्ड ब्राजिल भेट हुँदैन। अनि अर्को भन्नै पर्ने कुरा के छ भने युइएफएबाट 16वटा टिम छ अनि बाँकी अरू कन्फेडरेसनबाट अलिक कति कति टिम भागमा परेको छ होइन, 6वटा 8वटा कतिवटा छ। अनि यसरी फिफाले यसरी म्यानेज गरेको छ कि 12वटा ग्रुपमा एउटै कन्फेडरेसनको कन्ट्रिज एक वा भन्दा बढी हुँदैन, एउटा भन्दा बढी हुँदैन। हरामखोर अब 12वटा युइएफए 16वटा, यो त मिल्दैन भन्नुहुन्छ होला। कुनै कुनै ग्रुपमा चाहिँ दुईटा युइएफए को कन्ट्रिज हुन्छ, प्लेस हुन्छ, दुईटा भन्दा बढी हुँदैन कुनै कुनै ग्रुपमा, नत्र अफिसियली 12वटा ग्रुपमा एउटै कन्फेडरेसनको डबल कन्ट्रिज हुँदै हुँदैन। फिफाले त्यसरी म्यानेज गरेको छ। युइएफए को चाहिँ हुन्छ है, कुनै कुनै ग्रुपमा चाहिँ स्पेन जर्मनी पर्न सक्छ, स्पेन इङ्ल्यान्ड पर्न सक्छ। अब त्यो पटमा कसरी ड्र हुन्छ होइन, पटमा थाहा हुँदैन फिफालाई पनि। अब को कोले छान्छ होइन, तिनीहरूलाई बल एउटै कलरको हुन्छ, स्पेन जर्मनी यो हो भनेर कसरी थाहा हुन्छ? सो पर्न सक्ने चान्स चाहिँ छ है। युरोपको बिग कन्ट्रिजहरू चाहिँ एउटै ग्रुपमा पर्ने चान्स चाहिँ छ है। एन्ड यस गाइज, 48वटा कन्ट्रिज, नयाँ फर्मेट, बढी देश, अफिसियली गोल्सहरू आइहाल्छ, नयाँ रेकर्ड बन्न सक्छ, नयाँ अनुहार देख्न पाइन्छ। लमिन यामाल, स्टेभाओ, लेनार्ड कार्ल, को को छ, वन्डर किडहरू छँदैछ, मेस्सी रोनाल्डोको लास्ट डान्स, मजा आउँछ गाइज, मजा आउँछ। अब आइ नै सक्यो गाइज, जस्ट लेस देन 200 बाँकी छ होइन, आइ नै सक्यो। आज ड्र आउँछ, ड्र हामी हेर्छौँ। सो भिडियो कस्तो लाग्यो, मैले अलिकति चाहिँ इन्फर्मेसन, थोरै इन्फर्मेसन जाओस् न भन्ने तरिकाले बनाएँ। भिडियो कस्तो लाग्यो अवश्य मन पऱ्यो भने लाइक गर्न नबिर्सिनु होला। एन्ड फाइनलमा को पुग्ला त, कसको सपोर्टमा हुनुहुन्छ कमेन्ट पनि गर्नु होला। See you guys in next video, bye bye.